ड्रेस जाँदा हुँदैन।
नमस्ते आन्टी।
के हो त्यस्तो त्यस्तै हुनुहुन्छ हौ यहाँ। आज पिङ्क सर्टमा हुनुहुन्छ उहाँ चाहिँ एकदम। हामी चाहिँ जाँदैछौँ साथीहरू, रात पर्न आँटेको। यहाँ दुईजना चाहिँ एउटै छाता उडेर, छाता उडायो है, छाता उडायो, हावा पनि चल्दैछ। दुईजना चाहिँ चप्पल चिप्लिन्छ भनेर उहाँहरू दुईजना चाहिँ खाली खुट्टै हुनुहुन्छ।
चम्ची पनि यहीँ छ, एकपल्ट यस्तो भइसक्यो।
आज मिक्सरले गर्दा साथीहरूले सिलाउनु पनि देख्नु भएको छैन होला।
म जन्मेर या आमा घर आएदेखिको यो सिलौटो र लोडो यो पहिलादेखिको
हाम्रो गाउँघरमा चाहिँ गाउँघरको मिक्सर कता हो, के को सिलाउटो
अहिले पनि यही छ।
डोकोमा
हरियो मकै, यहाँ आमाले हामीलाई आलु पनि उसिनिदिनु भएको रहेछ।
पुरी बनाएर बनाउँ भनेर चाहिँ आलु उसिनेको थिएँ।
यहाँ छोरी नातिनीलाई आमाले अब मकै पोलिदिनु हुँदैछ। अब कस्तो रहेछ मकै मम्मी भन्नु त?
एकदमै मिठो छ,
कलिलो कि छिप्पिएको कि?
ठिक्कको छ। यस्तो पोलेको मकै चाहिँ मलाई एकदम मिठो लाग्छ।
तिमीलाई हाम्रोतिरको मकै कस्तो लाग्यो लु भन?
छोडिएको
सक्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मिठो तर छोडिएन है, दार्नु पनि लिपस्टिक जान्छ।
म त यहाँ एकदम दार्दैछु मकै, छोडाएर खानु मलाई त एकदम अल्छी लाग्छ।
सफलता बल्ल बल्ल लगाएको लिपस्टिक जान्छ, अन्त म त छोडाउँदै खाँदैछु।
लिपस्टिक गएँ, म चाहिँ दार्छु।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि म एउटा भ्लग लिएर उपस्थित हुँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दै म आजको भिडियो चाहिँ सुरु गर्दैछु। आज पनि हाम्रो चाहिँ भिडियो चाहिँ खालि कहाँ पो जाने,
हामी आमा घर जान लागेको छौँ आज
हामी चाहिँ आमा घर जाँदैछौँ आज
हरियो मकै खानु,
हरियो मकै खानुलाई साथीहरू। आज अस्ति हामी दही चिउरा खानु गएको थियौँ, आज फेरि हरियो मकै खानु, उहाँ हो खास हरियो मकै खानु जाने चाहिँ।
स्पेसल हरियो मकै खानु हामी आमा घर जाँदैछौँ आज। अब
आजको भिडियो चाहिँ सुरु गर्दैछौँ साथीहरू। अब हामी चाहिँ लाग्छौँ यता। हाम्रो माइली नाना, बालिका नाना चाहिँ दोकान गएर आउनुभएको अरे, सधैँ देखिरहनु हुने, तर उहाँ अलिक अहिले चेन्ज हुनुभएको छ। उहाँ चाहिँ अहिले के
टोपी बिर्सिरहेको छु, टोपी ल्याइदिनु ल पठाएको।
त्यो पावर त यो मुनिको हेर चाहिँ यसरी।
मुनिको त यस्तो हेर्दा मात्रै चाहिन्छ।
नजाने? ड्रेस जाँदा हुँदैन।
नमस्ते आन्टी। नमस्ते आन्टी। नमस्ते दिपा आन्टी। नमस्ते
अहिले बनाएको छ त। हामी चाहिँ जाँदैछौँ साथीहरू आमा घर, दुईजना अगाडि अगाडि हुनुहुन्छ। हामी चाहिँ यहाँ स्कुल लिएर आइपुगेको छौँ। अहिले ब्रेक टाइम भएको रहेछ। टी सर्ट छ नि, राम्रो छ है कलर।
होइन, हामी पढ्दा यस्तो छैन, स्काई हुन्छ।
छोरीलाई चाहिँ एकछिन खिचिदेऊ न, मलाई सहयोग गर न भनेको, उहाँ चाहिँ अलिक खै लजाउनु भएको हो कि के हो, त्यस्तो त्यस्तै हुनुहुन्छ हौ यहाँ। आज पिङ्क सर्टमा हुनुहुन्छ उहाँ चाहिँ एकदम। हामी चाहिँ जाँदैछौँ साथीहरू, रात पर्न आँटेको छ, पुगेर मकै खानु भ्याउने हो कि होइन थाहा छैन। उहाँ पछाडि पनि आउनुहुँदैछ मेरो, यता मेरो छोरीको साथी हुनुहुन्छ, उहाँ चाहिँ इलामबाट आउनुभएको छ। आज हाम्रो भ्लगमा देखिनु हुँदैछ है। के भन्छ यसलाई
के भन्छ, हामी त पहिला बाह्र खोल्यौँ भन्थ्यौँ।
यहाँ? बारफुल अरे हौ, बारफुल उहाँले चाहिँ भन्नुहुँदैछ यसलाई बारफुल हो सफल हो, उयो फुललाई बारफुल भन्छ अरे हौ। यो हामी चाहिँ जाँदैछौँ साथीहरू, पानी पनि छिट्याउँदैछ। मैले चाहिँ छाता पनि बोकिनँ रहेछु, उहाँहरूले अत्तालाको अत्तालाकै गरेर नि दुईजनाले आमा छोरीले मेकअप गर्नु पनि भ्याइन।
मेकअप गर्नु पनि भ्याइनँ भन्नु न,
अब कति गइराखेको छ, म चाहिँ आउने भनेर सोचै थिएन नि त, त्यही भएर म चाहिँ हातहरू पनि यस्तो लुकाउँदै हिँड्दैछु।
आमालाई सरप्राइज दिन लगेको दिपान्टीलाई हामीले। अब आमा सरप्राइज हुनुहुन्छ, थाहै छैन कान्छी छोरी आएको चाहिँ। यहाँ हाम्रो मम्मी, दिपान्टी अनि वन्दना चाहिँ अघि अघि हिँड्नुहुँदैछ। मलाई खालि भ्लग बना भन्नुहुन्छ, तर मलाई बोल्नै आउँदैन।
यतिको बोल्यो भने त भइगयो नि,
र पनि म यहाँ ट्राई गर्दैछु बोल्ने, मलाई अलिक लाज लाग्छ।
लाग्छ लाग्छ।
यस्तो भयो मौसम चाहिँ, अब हामी हिँड्दा हिँड्दै पानी पर्ला जस्तो भइसक्यो। पुगेर फर्किनु पनि पर्ने। हामी चाहिँ पुग्नु आँट्यौँ, तर यहाँ पुग्नु अझ
मौसमले चाहिँ हामीलाई एकदम धोका दिएको छ है साथीहरू।
पानी पर्यो
पानी पर्यो,
पानी आयो।
लागेर।
छाता मेरै छैन,
दिपान्टीले यहाँ मेकअप गर्दा गर्दा छातै बिर्सिनु भएछ।
मेकअप पनि गरिनँ साथीहरू मैले। म त यहाँ
एउटा छाता छ, हामी मान्छे चारजना छौँ। यताबाट जाउँ हामी, यो बाटो जाउँ।
अङ्कल बाहिर आउनुहोस् हौ।
हाम्रो माइजू हुनुहुन्छ यहाँ एकजना, हामी भेटेर जानुपर्ने।
आज ढिलो भएको बेलामा फेरि आज चाहिँ यता घुम्नु पर्ने अरे हौ साथीहरू।
एकछिन त निस्किनै पर्यो।
भर्खर पानी हाल्नु खानु जाऊ ल तिमीलाई।
पानी पऱ्यो नि साथीहरू, हामी चाहिँ यहाँ छाता पनि थिएन।
दुईजना साथी चाहिँ आज भ्लग
यहाँ दुईजना चाहिँ एउटै छाता उडेर, छाता उडायो है, छाता उडायो, हावा पनि चल्दैछ।
किन जाउँ न जाउँ।
दुईजना चाहिँ चप्पल चिप्लिन्छ भनेर उहाँहरू दुईजना चाहिँ खाली खुट्टै हुनुहुन्छ।
पानी
हामी चाहिँ लगभग आइपुग्यौँ है साथीहरू। सधैँ देखाइराखेको घर, मेरो माइती घर, हाम्रो बडाहरूको घर। हामी चाहिँ यहाँ पानी झरी हुनु पनि साउनको दिनमा, ए असार साउन कहिले हौ, माइत आउँदा चाहिँ यस्तै हुन्छ है। छाता लिएकै छ त, म मात्रै प्रेसु छाता नबोक्ने। म चाहिँ यहाँ पछाडि पछाडि आउनु हुँदैछ छाता ओढेर।
छाता ओढेर।
दुईजना चाहिँ गइसक्यो अगाडि स्पिड। हाम्रो सफलता र सफलताको साथी चाहिँ, आहा घोडा पो हुनुहुँदो रहेछ। यहाँ स्पिड जाँदै थियो कि साथीहरू,
उहाँको नाम के हो भन्नु?
घोडा देखेर चाहिँ उहाँहरू चाहिँ डरले नि खर्कमान।
कसरी जाने नि? यता गयो भने
अब हामी चाहिँ आत्ति हो, उहाँ चाहिँ मेडम चाहिँ एकदम आत्ति हुनुहुन्छ नि त, उहाँ चाहिँ नडरै जानुहुँदैछ। हामी चाहिँ आइसकेको छौँ साथीहरू आमाहरूकोमा। उहाँहरू चाहिँ फेरि गइहाल्नुभयो बाहिर।
यहाँ चाहिँ अहिले ठुलो पानी पऱ्यो, हामीलाई एकछिन झन्डै रोकिहाल्यो। अनि अहिले चाहिँ अलिक रोएको छ, हावा फेरि कत्रो आएको यो। म चाहिँ धेरै भएको थियो आमा घर नआएको। यहाँ त एकदम नयाँ बनाइसक्नु भएछ आमाले यहाँ घर। म चाहिँ निकै भएको थियो आमा घर नआएको। यहाँ यो आमाले तुलसीको मठ पनि बनाउनु भएछ नयाँ। अहिले चाहिँ यस्तो भइरहेछ हाम्रो मौसम। यहाँ चाहिँ अब आमाले हामीलाई हरियो मकै पोलिदिनु आँट्नु भएको छ। हामी चाहिँ हरियो मकै खानु आएको आमा घर। यहाँ हुनुहुन्छ, यहाँ डोकोभरि छ हरियो मकै।
डोकोमा पनि छ।
यहाँ आमाले हामीलाई आलु पनि उसिनिदिनु भएको रहेछ।
पुरी बनाएर बनाऊ भनेर चाहिँ आलु उसिनेको थिएँ।
यहाँ छोरी नातिनीलाई आमाले अब मकै पोलिदिनु हुँदैछ। अब हामी चाहिँ मकै खाएर कुदिहाल्ने अब घर।
3 बजी आउने, 4 बजी जाने, 3 बजे मामालाई आइपुग्ने, 4 बजी फर्किने।
मकै खाने कुदिहाल्ने। मौसम चाहिँ दामी खुल्लिरहेको यस्तो भइरहेको, तर पानी आएर यहाँ हल्का हामीलाई भिजाएको छ। हाम्रो दिपाले चाहिँ चिया पकाउँछु म, त्यो भ्लग बना भन्नुभयो र भ्लग बनाउनु गएको, यहाँ आएर केही पनि भेटिनँ अरे।
अल्छी लाग्यो, न रङ भेटेँ न केही भेटिनँ।
माइतमा आएर दुईजना छोरीहरू चाहिँ काम गर्नु हुँदैन, मलाई मात्र लाउनुहुन्छ जहिले।
नभेटेको छैन क्या, पकाउनै बाँकी छ नि।
यस्तो यहीँ खै त चिया।
पकाता नानी, अब चिया पकाउँछ हाम्रो सपना।
मलाई चाहिँ यो सिलौटो देखाउनु मन लाग्यो। म जन्मेर मलाई थाहा भएदेखिको यो सिलौटो यहीँ छ, यो चम्ची पनि यहीँ छ।
अहिले त मिक्सरले गर्दा साथीहरूले सिलाउनु पनि देख्नु भएको छैन होला।
एकपल्ट यस्तो भइसक्यो। म जन्मेर यहाँ आमा घर आएदेखिको यो सिलौटो र लोडो यो पहिलादेखिको
हाम्रो गाउँघरमा चाहिँ गाउँघरको मिक्सर कता हो, के को सिलाउटो
अहिले पनि यहीँ रहेछ। यो चाहिँ हाम्रो आमाको एकदम फेभरेट सिलौटो।
मिक्सर भयो नि।
म चाहिँ खासै भ्लग बनाउनु जाने मान्छे चाहिँ होइन, तर अब आज बना भनेर बनाउँदैछ। अब म चाहिँ अलिक म त कस्तो काली काली देखेँ त हौ। अब सुरुमा दिपान्टीहरूको भ्लग बनाउनु सिक्छु, अनि त्यसपछि म पनि अब मेरो युट्युब च्यानल खोलेर म पनि अब भ्लग बनाउनु थाल्नु पऱ्यो। यो चाहिँ मेरो प्र्याक्टिस हो है त।
किन कडा भयो नि, म पनि मनिषाकै दिदी हो।
यो चाहिँ हाम्रो दुईजनालाई ब्ल्याक टी, उहाँहरू चाहिँ एकदम मिल्क टी खानुहुन्न अरे।
उनीहरूलाई चाहिँ अब यसमा हामी चाहिँ दुईजना चाहिँ फेरि मिल्क टी,
यो चाहिँ हाम्रो साथीलाई, उहाँ चाहिँ एकदम दुधको चिया खानुहुन्न न साथी,
उहाँ चाहिँ खास चाहिँ खाने नै हो तर खानुहुन्न।
उहाँ चाहिँ पटक्कै खानुहुन्न दुधको चिया चाहिँ उहाँलाई।
खास उहाँ चाहिँ हो कडै आएन।
उहाँ एकदम खै के गर्नुहुँदैछ चाहिँ दिपान्टीले चिया दिनुभएको अरे, दुधको चिया, तर यो रङ चाहिँ यस्तै अरे, यो
अरिजिनल रङ हौ यो, कडा नआउँदो रहेछ।
लोकल।
लोकल चियापत्ती।
तर चिनी त कस्तो हो?
कम्ती लगाएर होला भनेर।
के भन्नु, चिनी लागेन।
अनि हाम्रो मकै हो।
मैले गुम्साएको कि पाक्यो पाक्छ, कलिलो मकै त।
उहाँलाई चाहिँ एकदम हतार भइसक्यो मकै खानु। यो
बहिनी अर्को अग्लो पिराने हुन्छ।
यहाँ अरू पोल्नुहुँदैछ आमाले, अघि देखाएको यहाँ आलु पनि छ।
उसले आलु पनि देखाइ। होइन, मैले सब्जी यो पुरी बनाउनु पर्छ होला भनेर चाहिँ
हल्का हाम्रो चाहिँ लाइट गएर यहाँ खै
पोलेर खाँदा अर्कै टेस्ट हुन्छ होइन मकै उसिनेको भन्दा उसिनेको चाहिँ पानी मनपर्छ।
उसिनेको मकैको
मकै नखाने पानी मात्रै खाने। होइन खान्छु तर पानी चाहिँ म खान्छु क्या।
बाँदरले धुर्किरह्यो के हो। ममा सफलताले बस्छु भनेको र बाँदरले मकै खाएको।
नर्मल गरी।
कस्तो रहेछ मकै मम्मी भन्नु त, कलिलो कि छिप्पिएको कि?
एकदमै मिठो छ, ठिक्कको छ। यस्तो पोलेको मकै चाहिँ मलाई एकदम मिठो लाग्छ।
तिमीलाई हाम्रोतिरको मकै कस्तो लाग्यो लु भन। सक्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मिठो तर छोडिएन है, दार्नु पनि लिपस्टिक जान्छ।
म त यहाँ एकदम दार्दैछु मकै, छोडाएर खानु मलाई त एकदम अल्छी लाग्छ।
सफलता बल्ल बल्ल लगाएको लिपस्टिक जान्छ, अन्त म त छोडाउँदै खाँदैछु।
अरे लिपस्टिक गएँ, म चाहिँ दार्छु।
आमाले चाहिँ पोलिदिनु हुन्छ भन्नु न।
हाम्रो आमा चाहिँ पोलेको पोले हुनुहुन्छ यहाँ।
अँध्यारो आयो होला है यहाँ लाइट नभएर। म चाहिँ एक घन्टामा एउटा मकै पकाउनु पनि सक्दिनँ। एउटा मकै पकाउनु एक घन्टा लाग्छ।
ए हाम्रो अझ छ मकै यहाँ टन्नै, यहीँ पोलेर सबै खाएमा जाने आज हामी। हामी चाहिँ यहाँ आलु पनि खाँदैछौँ, तर हल्का धुवाँ भएर एकदम हामीलाई उयो भइसक्यो।
एकदम अँध्यारो भइराखेको छ साथीहरू, यतिखेर बत्ती पनि छैन, लाइन पनि छैन यतिखेर।
म चाहिँ अब आलु खाँदैछु, आलु यहाँ
यहाँनिर फेरि अस्ति त्यो के के पन्साएको छ त परको अझै लगिसकेको छैन।
अलिक काली काली छु कि खासै देखिँदिनँ म फेरि, तर अलिक देखिँदैछु। दिपान्टीले चाहिँ एकदम कलिलो मकै लिएर आउनु भन्नुभएको थियो कि, तर यस्तो कलिलो रहेछ यो, दार्दा पनि सकिएन, यस्तो भयो मकै।
सफलताले दाँतले नभएर यो सफलले छरेकै छ फेरि।
यो दार्दा दार्दा भइसक्यो मकै चाहिँ।
नछरी खानै नजान्ने यार।
यो छ यी जोडिने।
चाहिँ दिपान्टीले चाहिँ भन्नुभएको यो मुखमा भन्दा बेसी चाहिँ दिपान्टीको भुइँमा छ।
मैले थुक्पा खाएको पर
यहाँ हाम्रो दिपान्टी आइ,
तर म चाहिँ साह्रो लकी, जति बेला मलाई छोडिने मकै मात्रै आउँछ।
उहाँले योसँग छवटा भइसक्यो मकै खाएको, यो
यो चाहिँ
यो सबै उहाँले।
सबै मम्मीले खानुभएको है।
तर भाँचेर मात्रै छवटा, डल्लै चाहिँ होइन नि, टुक्रा बनाएर पिस
ए
खै हाम्रो साथीले एउटा एक घन्टा भइसक्यो खाएको, सकिँदै सकिँदैन उसको।
बनाएर। सेकेन्ड हो यो। थाईको स्टाइल पनि खिच्दैन।
हामीले चाहिँ यत्रो यति खाइसक्यौँ मकै,
हामी चाहिँ मकै खाएर अगायौँ, अब के खाने?
तर मैले दुईवटा मात्रै खाएँ, दिपान्टीले खानुभयो, मम्मीले खानुभयो 6 7वटा।
मैले पनि दुइटै, अरू चाहिँ मम्मीले नै हो।
यहाँ आमा, हाम्रो आमा पोलेको पोले हुनुहुन्छ मकै, कति पोलिसक्नुभयो खानु हुँदैन। यो ज्वाइँलाई हेर, यो फेरि ठुलो ज्वाइँलाई यो अन्त पठाउनु पर्ने, पार्सल गर्नुपर्ने।
ठुलो ज्वाइँलाई
खै सानो ज्वाइँलाई चाहिँ,
सानो ज्वाइँले खानुहुन्न। सानो ज्वाइँको चुला छ,
सानो ज्वाइँको चाहिँ चुला छ अरे, पोलिदिनु भएन।
सानो ज्वाइँको चुला दाउरा जति छ।
ठुलो ज्वाइँको चाहिँ माथि चुला छैन अरे, त्यहाँ पोलिदिनु हुन्छ आमाले। यो पोलेको मकै यो पोलेकोमै हाल्नुपर्छ अरे, यस्तो हालिदिनु भएको अरे आमाले चाहिँ।
ओसिन्छ नभए
हामीले यति खाइसक्यौँ। अब चाहिँ उहाँ पनि अगाउनु भएछ, यता पनि अगाउनु भयो।
बोल्नै छोड्नु भयो अगाएर।
ए यहाँ हामी डिपार्टमेन्ट चाहिँ नअगाएर अब हिँड्यो।
म झन् अगाएर मकै र चियाले अब जाने घर साथीहरू, रात पर्यो।
मौसम पनि उग्रियो।
काँक्रा लाने भए
काँक्रा लाने नि, काँक्रा त
लैजाऊ।
आँसुसरी भयो धुवाले, के को कष्ट होला है।
अहिले पानी परेर रहेर हाम्रो यहाँ मौसम चाहिँ यस्तो भइरहेछ। यो पारीको इन्डियाहरू पनि सबै मजाले देखिरहेछ, हरियाली भइरहेछ एकदम। यो क्यामेराबाट खासै देखिँदैन, तर यो पारी थोरै सेतो सेतो भएको भाग चाहिँ सायद झापा जस्तो लाग्छ मलाई चाहिँ, यो झापा हुनुपर्छ। अनि यो हाम्रो साथी यहाँ छ है। अहिले भर्खर पानी पर्दा पर्दा गरेर रहेको छ र एकदम क्लियर भइरहेछ यो वरिपरि हरियो। गाउँघरमा बस्नुको फाइदा चाहिँ यही हो, एकदम आँखाको अगाडि हरियो देख्न पाइन्छ। आमा घर आए पछाडि यो छतमा हाम्रो माथि आएर यो सिन नखिच्ने त कुरै हुँदैन। यो सिन चाहिँ तपाईँहरूले अरू बेला पनि देख्नुभएको होला, तर आज चाहिँ क्यामेरामा भन्दा पनि हामीले आफै हेर्दा चाहिँ यस्तो राम्रो क्लियर एकदम हरियो, के भन्छ यसलाई, ग्रिनेरी भइरहेको छ एकदम। यो चाहिँ हेरिरहँ जस्तो। अब चाहिँ हामी पनि घर जाने बेला भइसक्यो, रात पर्नु आँट्यो, 4 बज्नु लागेछ। हामी चाहिँ माथि भन्ज्याङ पुग्नुपर्ने छ। अब यो यस्तो भइसक्यो अनुहार मकै धेरै खाएर।
अनि हाम्रो साथीलाई चाहिँ एकदम यहाँको सिन मन परेर यहाँ फोटो खिच्दै खिच्दै हुनुहुन्छ उहाँ चाहिँ। अब आज यतै बस्ने भयो क्या, तर हाम्रो भोलि फर्किनु पर्ने छ र अब हामी चाहिँ घर जानुपर्ने छ। यहाँ हाम्रो साथी यता हेर त, हेलो भन न, केही बोल्न चाहन्छौ? मलाई त अब रमाइलो पो हुन थाल्यो क्यामेरा समातेर बोल्दा बोल्दा। अघिसम्म चाहिँ मलाई एकदम लाज लागिरहेको थियो। यहाँ माथिल्लो घर बढिरहेकोमा चाहिँ कोही हुनु नस्त छ। यहाँ चाहिँ अहिले एकदम मकैको सिजनमा यी मकै, यहाँ काँक्रा इस्कुस छ। तर यहाँ चाहिँ एकदम धेरै बाँदर आउँदो रहेछ, अनि केही खानु नदिने बाँदरले चाहिँ अहिले चाहिँ एकदम बाँदर चाहिँ यहाँ चाहिँ मान्छेभन्दा पनि धेरै बाँदर छ यता चाहिँ। हामीलाई चाहिँ मकै खाएर आलु खाएर पनि पुगेन, त्यही भएर हामीले नस्पतिको बोट देख्यौँ। अब हामी चाहिँ नस्पति टिप्न गएको। मलाई भन्दा नि यो केटीलाई खानु मन लागेर नस्पति चाहिँ। अनि अब यहाँ नस्पति चाहिँ रहेछ, तर अब टिप्नु सक्ने हो कि होइन।
अनि यहाँ भेट्दैन।
यहाँ छ नस्पति, तर तपाईँहरूले देख्नु भएन होला सायद। ए यहाँ छ नस्पति। अब हामी यो नस्पति टिप्छौँ। उहाँले यहाँ नस्पति झार्नुहुन्छ।
ओए
उहाँ चाहिँ पहिला जमानामा बाँदर हुनुहुन्थ्यो अरे। ए साथीहरू, यहाँ नस्पति टिपिसक्नु भएछ।
टिप्न घर नि
उता पर पर त ठुल्ठुलो थिएछ, अलिक पर तलको उयसमा क्या, तर दुईवटा नस्पति टिपिसक्नु भएको छ। माथि माथि रहेछ, तर अब हामी रुखमा चढ्नु सक्दैनौँ, भर्खर पानी आएर चिप्लो भएको छ। नस्पति त रहेछ पर पर, तर अब कसरी टिप्नु, हामी रुखमा चढ्नु आउँदैन। यहाँ चाहिँ यस्तो काँक्रा फलेको रहेछ, यो बोटमा चिचिला लाग्दो रहेछ। ऊ माथि माथि छ काँक्रा, यहाँ पनि चाहिँ काँक्रा, यता तल्लोपट्टि पनि काँक्रा छ। ए काँक्रा त कति हो कति यहाँ त बोक्नु सकिँदैन, नटिपौँ होला, एउटा काँक्रा टिपौँ अब यहाँ। अब हामी यो काँक्रा लानुपर्छ। खै त टिपिँदैन नि त हौ, बनाएर यसलाई। तिमीहरू मलाई हेर्दै हाँस्दैछौ। यहाँ एउटा काँक्रा चोरौँ भनेको। ए
सफलु काँक्रा मलाई ल्याइदिएको,
यो त मलाई चोरेको, अब यो अहिले खाएर जाने हो काँक्रा त।
म लान्छु नि त्यो ठिक्क कलिलो रहेछ।
तपाईँ घरमा छ त, जति लोभ गर्दा पनि हुँदैन।
छैन अघिदेखि हो छैन।
खाऊ न, खाऊ खाऊ काँक्रा।
एउटा काँक्रा चोरेको थिएँ, यहाँ दिपान्टीले मलाई देखिदिए पारेर यहाँ देखिसकेन। उहाँको घरमा चाहिँ फेरि काँक्रा यति धेरै फलेको छ, अघि एउटा खाएर आएको थिएँ मैले चाहिँ। अनि मेरो बोली नै सुन्नेन भन्दैछ। यो क्यामेरामा त मेरो बोली यस्तै हो, रियल लाइफमा चाहिँ म कराउँछु, तर क्यामेरामा चाहिँ अलिक मलाई लाज लागेको भएर मेरो स्वर सानो सुनेको हुन्छ। अब यो काँक्रा खाएर जानुपर्छ, यति खाएन भने त फेरि अलिक उकालोमा हिँड्नु सक्दैनौँ हामी। अब यो काँक्रा काटेर लान्छ। अब हामी यो काँक्रा खाने हो। यो चाहिँ फ्याँक्नुपर्छ, म चाहिँ धेरै नै फ्याँक्छु। यो सायद तितो हुन्छ, यो तितो तितो जा मिठो मिठो आइज भनेर नाइटोमा टार्नुपर्छ, यतापट्टि त्यसै भन्नुपर्छ, तर मैले भनिनँ। यो काँक्रा यसरी काट्यो भने चाहिँ यसको टेस्ट छुट्टै हुन्छ, यसो गरेर काट्नुपर्छ, तर मलाई काट्नु पारा आएन। मैले काँक्रा काटिसकेँ, कस्तो राम्रो देखियो। दिपान्टीले मलाई काँक्रा माग्नुभयो, दिनुपर्छ भनेर मैले त काटिहालेँ। अब यसको लागि नुन चाहिँ यहीँ छ, अघि आमाले यहाँ दिनुभएको छ नुन।
अनि आँटो पऱ्यो नि त बुढीमा।
नुन खोर्सानी सँग खानु।
फेरि लाइट बालौँ भने पनि कता हो कता अर्काको फोन
यो खाने हो अनि जाने हो। बोक्नुहोस् त दिपान्टी,
नेपाली स्टाइलमा काटेको तिमीले पनि कति काक्रा।
रहेछ हौ। आम्मामा उहिलेको याद पो आयो त।
यो नुन हालेर खानुपर्छ।
यहाँ नुन लगा न,
उयो छ नुन अघि फेरि नुन उता नुन हाल्नु न।
अचारमा मिल्दैन, टमाटरको अचार मिल्छ, काँक्रा मिल्दैन।
यो नुन सकेन भने आमाले घर जानु दिन्न भनेको छ, यो नुन खानुपर्छ।
ल खिच्न हौ,
ए
यो नुन हालेर खाने हो।
बहिनीले बस्ने ठाउँ पाएन।
होइन होइन, यो त मिठो छ होला हेर्दै नि काँक्रा।
हेर्दै खाउँ खाउँ लाग्ने छ।
तिमीहरू घरमा त मिठै छैन काँक्रा।
टन्नै खाएर त तिम्रो घरमा मिठो छैन भन्दैछ मम्मी चाहिँ।
भान्साघरमा पिरा ल्याउ न नानी।
अघि एउटा काँक्रा खाएर
यो मिठो छ।
त्यसो नभन्नु न, दिपान्टीलाई बोटमा एउटा
अङ्कललाई लगिदियो।
र त यो
भएको।
यहाँ पनि पिरा थियो कहाँ मलाई दिएको?
लान्छु भनेको यसले काटी गएछ अङ्कललाई लग।
तपाईँहरूले मात्रै छिटो रोपेको खै त।
सबैलाई आफ्नो घर काँक्रा मिठो भएन अरे, आमाकै घरको मिठो भयो अरे।
त्यहीँबाट ल्याएको त साँच्ची तैँले पनि सबै रोपेछ, ऊ राख्नु पर्ने रहेछ, अहिले रोप्दा पनि हुन्थ्यो है।
यो चाहिँ यहाँ घरको सबै काँक्रा लानुको लागि यो टेक्निक लाउँदैछ उहाँहरू चाहिँ, काँक्रा चोर्नुको लागि चाहिँ मिठो भयो भन्दै
अस्ति हामीलाई आउँदा निस्काइन भएन, जाँदा पनि थिएन,
काँक्रा खाने हो।
भोलिपल्ट पनि गाडीले जाँदा निस्काइन भएन।
घरमा चाहिँ मिठो हुँदैन, यहाँ चाहिँ जे मिठो हुन्छ।
उहाँ चाहिँ फेरि मुख छोपेर मात्रै खानुहुन्छ होइन?
उहाँ दिदी बहिनीको चाहिँ अलिक काँक्रा खाने दाँत छैन अरे,
मेरो छ।
त्यही भएर अघि मकै पनि एकदम कलिलो खानुभएको उहाँहरूले चाहिँ। हामी चाहिँ अगाडिको दाँतले भए पनि खाइन्छ काँक्रा चाहिँ।
नस्पति पनि खाइन्छ।
अब हामीलाई यति बेर काँक्रा खाइहाल्यौँ, अब यहाँ फेरि काँक्रा टिप्ने हो। यो चाहिँ हामी घर लाने। आऊ क्यामराम्यान, यहाँ माथि पनि एउटा म देख्दैछु, यो पक्रा त म अर्को टिप्छु। यहाँ छ यी अग्लो हुनुको फाइदा चाहिँ यही छ है। लायो त यस्तो टिप्छु। दुईटा दिपान्टीलाई अनि एउटा हामी लाने हो। हामी चाहिँ धेरै बोक्न सक्दैनौँ, हाम्रो घर टाढा छ। अब अर्को बोटमा टिप्नुपर्छ, त्यो चाहिँ हामी लानुपर्छ सानोलाई। केही पनि बोक्नु सकेन भने अहिले बाटोमा खाँदै जाने हो तिनजना। मेरो हातमा काँक्रै आँटेन, यो कसो गर्नु? यति पनि बोकायो पनि अब अरू त थिएन होला हौ, तर देख्दै थिएँ, तर होस् यो लाग्छ। यो क्युट चाहिँ हामी लानुपर्छ। यो चाहिँ एकदम खाली ब्यागले लानु भएको थियो दिपान्टीले चाहिँ, चाहिँ पुरै कसरी लानु रहेछ त्यहाँ मकै चाहिँ
मकैले भर्दैछ है साथीहरू। यहाँ म काँक्रा ल्याइदिएको अरे मलाई चाहिँ हेला गरेर यहाँ।
कस्तो राम्रो राम्रो काँक्रा टिप्दैछु भएन भन्नुहुन्छ। अब घरबाट काँक्रा छ ठाउँमा चाहिँ अघि किन खाली झोला बोक्नुभयो भनेको सरी
आउँदा त पक्कै खुसीली हुन्छ भनेर नि।
कसैले त लानु पर्यो।
मकै त छ कि साथीहरू, तर हाम्रो मकै चाहिँ खाने बेलै भएको छैन नि, त्यही भएर यहाँबाट लगेको, नभएर लगेको चाहिँ होइन नि फेरि भन्दै भयो।
10 मिनट भइसक्यो निस्किएको, खै आमा छोरी यहाँ के गर्नुहुन्छ गर्नुहुन्छ, के दिनुहुँदैछ आमाले यहाँ?
खाएर मात्रै जाने हो नि त।
कतिवटा हुन्छ?
अब चाहिँ हामी जानु लागेको।
ए ऊ यस्तो फुल त भुइँमा पनि फुल्दो रहेछ त अनि। यो चाहिँ मलाई थाहा नभएको।
आमाले हामीलाई के दिनुहुँदैछ? सबै मलाई?
मकै दुईजना
यो अब के हो? हेपीडेन्ट,
अर्कै खाएको गिलो खाएको।
यो नयाँ खालको हेपीडेन्ट हामी खाने हो। यो धेरै राखेर गिलो भएछ।
बाबाले उयो पैसा तिर्नु हुँदैछ त।
हामी गएको अब बाई बाई। अब हामी खै कहिले आउँछौँ?
हामी चाहिँ अब निस्केकै साथीहरू माइत घरबाट, मकै खायौँ काँक्रा खायौँ, अब चाहिँ घरलाई बाई बाई गर्दै हामी घर जाँदैछौँ।
ड्रागन फ्रुट अस्ति पनि दिपान्टीले देखाउनु थियो, खै यस्तै छ यो फल्नु आँटेको हो कि के हो के हो, कहिले देखेको भए पो हो फलेको। दसैँमा आउँदा पनि यत्तिकै हुने रहेछ। आमा चाहिँ हामीलाई पुऱ्याउनु सधैँ आउनुहुन्छ, आज पनि आउनुहुँदैछ।
यो डाँडासम्म आएको होला।
यहाँ सधैँ हामीलाई आमाले चाहिँ यहाँ माथिसम्म ल्याइदिनुहुन्छ अनि मात्रै जानुहुन्छ।
मकै खाएर उकालो चढ्ने स्थिति छैन।
मकै र काँक्रा धेरै खुवायो भए चाहिँ हिँड्नै नसक्ने र यहीँ छ होला अब आमाको आउने ठाउँ।
त्यहाँबाट खेत हेर्नुहुन्छ होइन?
उहाँबाट हेर त, ऊ बाख्राले खाएको मकै
खै आमाले हामीलाई यहाँ के देखाउनु छ?
उता हेर त, ऊ सेतो खोसेला
सबै उताको चाहिँ खाइदियो अरे बाँदरले मकैहरू।
ए बाँदरले
खाएर खाँदै थियो, नयाँ छोडेर
यो बाटो चाहिँ बनाएको हो कि बिगारेको, हिल्दैछ खै के हो के हो।
झोला गर्नु छैन नि हो।
छैन
यो हामी गयौँ
हाम्रो डिपार्टमेन्ट चाहिँ पानी नभए छाता उठिरहनु भएको छ, खै के गर्नु भएको।
कता चियाबारीबाट हिँड्दै तल उमेश पर्छ कि माथिबाट माथिबाट जाऊ, झोलीमा के
रोटै जान्छ
काँक्रा मकै आलु चिया नस्पतिको धेरै खुवाइ भएछ। यहाँ उकालो हिँड्नु पनि गाह्रो भइसक्यो। अब माथि अन्त्य कसरी पुग्नुपर्ने हो हिँडेर हामी खाँदा खाँदै बसेर खान थालेको धेर खाएछौँ कि हिँड्ने।
बस्छ भनेको बस्दैनौ त
आमाले बस भन्दैछ तर हामी नबस्ने, अब हामी दसैँ मात्रै बस्ने,
सङ्क्रान्तिमा हौ।
सङ्क्रान्तिमा नआउने, अब दसैँमा मात्रै आउने हो। टिका लाउनु, दक्षिणा थाप्नु। धेर महिनैपछि आयो भने दसैँको दक्षिणा घट्छ, त्यही भएर एकैचोटि अब हामी दसैँमा मात्रै आउने हो। नम्बरको एउटा मन्दिर छ कि, तर यो मन्दिर चाहिँ तिजमा मात्रै खोलिन्छ र चाहिँ खै ताला झुन्डो त्यत्रो। हाम्रो आमा चाहिँ सबैलाई मिठाई खाने पैसा दिँदैछ यहाँ।
पानी नआएको होला छिटो।
दिपान्जीले चाहिँ पाउनु भएन रहेछ, कहाँ मिठाई खाने पैसा?
मेरीलाई हौ।
ए मेरीलाई अरे दिपान्जीले चाहिँ पाउनु भएन अब।
आमा छोरीले पाएन, अब सग्रातीमा पाउँछ टिका ला।
आमा छोरी होइन हौ दिदी।
सग्रातीमा टिका लाएर दिन्छु, सग्रातीमा टिका लाएर दिन्छु नि। होइन आमाकोमा
नभन्नु भन्छु तर दिन्न भन्नु।
ए छ छ छ तर दिन्न।
आमासँग पैसा त टन्नै छ तर दिनु हुँदैन अरे कसैलाई पनि, छ तर दिन्न अरे आमाको होइन आमा?
दिने चाहिँ छैन। अस्ति भाडाबाट उब्जेको उबारौँ भनेको 3000 गयो।
बालाई माग्नु नि। दिपान्जी चाहिँ मिठाई खाने पैसा पाउँछ कि भनेर आमाकै छेउमा हुनुहुन्छ। ल आमा बाई बाई। ल दिपान्जीले पाउनु भएन।
मैले पाइनँ नि कति फर्किँदा। आमाले कराउनु हुँदैछ, पानी पर्यो छिटो जाऊ भन्दै हुनुहुन्छ। आमा हुन्छ हौ, आमाको मन।
फेरि हिँडेपछि पानी पर्ला जस्तो भइहाल्छ। अब बाटोमा पानीले भेट्यो भने
अब पानी आयो भने चाहिँ एउटा छाता भएको पनि बुझाएको छु म, बिजोक हुन्छ।
तर हामीसँग छ छाता,
मेरो चाहिँ भिजाइ हुन्छ।
अनि दिपान्जीलाई भिजाउँदै पठाउने हो, छाता पनि बोक्नु भएन रहेछ। बर्खामा पनि छाता नबोकी हिँड्ने मान्छे चाहिँ यता हाम्रो दिपान्जी हुनुहुन्छ।
तर मैले जानेर नि अघि घर आइन्जेल पनि अब फर्किँदा पनि पानी आएन। यस्तो जान्ने आन्टी त कस्तो हुन्छ, पानी पर्दैन भनेर आन्टीलाई थाहा भएर नबोकेको हुन्छ। पानी पर्छ।
बल्ल बल्ल हामी सडक आइपुग्यौँ। अब चाहिँ हामीलाई सास आएको छ अलिकति भए पनि।
आया ठुलो सास
यो रोडदेखि अब हामीलाई साथी कति गलियो। फेरि उहाँलाई चाहिँ बानी भइसक्यो एकदम मकै।
यही भएको मलाई मकै मकै
हाम्रो अर्को उहाँले चाहिँ अघि मकै धेरै खानुभयो कि अनि अलिक गाह्रै परेछ उकालोमा तान्नलाई। के दङ्गाउनु हुँदैछ तपाईँहरू? अब त केही पाइँदैन त।
मिठाई किनिदिन्छ कि दिदीले भनेर उभि हेरेको।
मकै नै कति खान्छ के मिठाई किन्दै?
कस्तो गरे नि
त्यत्रो आलु मकै खाएर पनि अझै फेरि यहाँ के पाउँछ के भनेर दोकानतिर पठाउँदैछ।
दिदीको आशले निस्कि हिँडेको नि।
दिदीले भन्दा मिठाई किनिदिनु भएन। कता गयो क्यामेरा?
मलाई मौसमले साथ दिएको छाता बोकेन भनेर खुसी गरेको होइन, आयो पानी।
हामी चाहिँ मामालाई गएर फर्किसक्यौँ। यहाँ हाम्रो अङ्कलको स्कुल आइपुगिसक्यौँ।
पानी आयो दिदी,
यहाँ आन्टी चाहिँ मलाई खै के भन्दैछ तर मैले सुनिनँ, एउटा कानमा सुनेर कानमा निकालिदिएँ। त्यो के के कुरा नसुनौँ।
खै बाइक लिएर खै
अनि
लिएर जाला नि।
आजको अब मैले चाहिँ फर्स्ट टाइम मेरो साथीलाई चाहिँ हाम्रो घर सानीमाकोमा अनि त्यस पछाडि मामालाई लगेर लिएर आएको। यहाँ लजाउँदैछ केटी। अब उसलाई इन्टरभ्यू लिन्छु अलिकति म, अलिकति अब त लजाएर भाग्यो उता हो। अब उसलाई मैले फर्स्ट टाइम अब मामालाई सबै घुमाउँदै घुमाउँदै आएको। उसलाई रमाइलो लाग्यो तर ऊ अलिकति लजायो। खै किन लजाएको, अहिले त लजाउँथेन। कस्तो लाग्यो तिमीलाई भन त? उसको यस्तो सकिहाल्छ, उसलाई यस्तो भनेको एकदम दामी लाग्यो भनेको यो चाहिँ। उसलाई चाहिँ राम्रो लाग्यो अरे हाम्रो मामालाई सबै ठाउँ होइन। अब फेरि अर्को पालि पनि उसलाई म ल्याउँछु घुमाउनुलाई। आज त अब आज गएर फर्किहाल्यौँ, टाइम छैन हामीसँग धेरै, भोलि फर्किनु पर्ने। अब अर्को पालि चाहिँ धेरै दिनको लागि एक महिनै राख्ने लिएर आउँछु। आउँछ होइन? आउँछ। अब हामी दसैँ तिहारको बिचमा आउँछौँ होला, त्यति बेला हाम्रो अर्कै प्लानिङ छ दुईजनाको। त्यो चाहिँ तपाईँहरूले भ्लगमा देख्नुहुन्न किनकि हामीसँग युट्युब च्यानल छैन। अब हामी पनि
मलाई पनि लैजा न, म देखाइहाल्छु नि।
सुरुमा चाहिँ भ्लग बनाउँदिनँ भनेर म भागेँ कि, तर बनाउँदै गएपछि रमाइलो पो लाग्दो रहेछ। अनि अब यहाँ हाम्रो आन्टीसँग छुट्टिने बेला आइसक्यो,
आरू फलेको हो।
रात पर्यो, कति बजिसक्यो भन्दाखेरि 5 बज्न आँटेछ।
घर आउने बेला
अब हाम्रो आन्टीको चाहिँ यहीँ तलतिर हो घर, हाम्रो चाहिँ अझै 1 घन्टा लाग्छ घर पुग्नु। पानी पनि अब चाहिँ आउला जस्तो भइसक्यो फेरि पनि, तर हामीसँग छाता छ, आन्टीसँग छाता छैन।
मौका मिल्यो भने हाम्रो घर देखाउँला न मकै
त्यसो नभन्नु।
र।
तपाईँहरूलाई आजको हाम्रो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
आज त जानी नजानी मैले अलिअलि भ्लग गरेको छु। अब नेक्स्ट टाइम फेरि आउँदाखेरि भ्लग गर्नेछु अझै राम्रो।
अझै राम्रो गर्नेछु है।
आज चाहिँ मलाई लाज पनि लाग्यो, खै के के हो अब। अब आजको भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye.
Bye bye.